पुरानो लगानी नीतिमा जीवन र निर्जीवन बीमा कम्पनीका लागि छुट्टा छुट्टै लगानी निर्देशन थियो। नयाँ निर्देशिकामा भने पुनर्बिमा, जीवन र निर्जीवन बीमा कम्पनीका लागि एकीकृत लगानी निर्देशन रहेको छ। निर्देशिका अनुसार कम्पनीहरूले घर जग्गा व्यवसायमा कुल टेक्निकल रिजर्भको 5% सम्म लगानी गर्न सक्नेछन्। यसैगरी कम्पनीले कृषि, पर्यटन र जलस्रोत जस्ता पूर्वाधारको ऋण वा पुँजीमा कुल टेक्निकल रिजर्भको 20% सम्म लगानी गर्न पाउने व्यवस्था गरिएको छ। यस्तै बीमा कम्पनीलाई बैंक, वित्तीय संस्था लगायत पब्लिक कम्पनीको ऋणपत्रमा पनि लगानी गर्ने बाटो खुलेको छ। यसअघि बीमा कम्पनीले नेपाल राष्ट्र बैंक तथा सरकारको ऋणपत्रमा मात्र लगानी गर्न सक्ने व्यवस्था थियो। नयाँ निर्देशिका मार्फत धितोपत्र विनिमय बजारमा सूचीकृत पब्लिक कम्पनीको ऋणपत्रमा कुल टेक्निकल रिजर्भको अधिकतम 20% सम्म लगानी गर्न पाउने व्यवस्था गरिएको छ। यस्तै नेपाल सरकार वा नेपाल राष्ट्र बैंकको बचत पत्र वा ऋणपत्रमा अनिवार्य रूपमा कुल टेक्निकल रिजर्भको कम्तीमा 5% लगानी गर्नुपर्ने हुन्छ। साथै क वर्गका बैंक तथा नेपाल पूर्वाधार बैंकको मुद्दतीमा कुल टेक्निकल रिजर्भको न्यूनतम 40% सम्म लगानी गर्नुपर्ने भएको छ। यसमा कम्पनीले सल्भेन्सी सम्बन्धी निर्देशिका बमोजिम न्यूनतम 1.51 बराबरको अनुपातमा लगानी गर्नुपर्ने हुन्छ। बीमा कम्पनीलाई लगानीका लागि निर्देशिकाले थुप्रै बाटो खोलेको छ। उत्पादनशील क्षेत्रमा लगानी गर्दा कम्पनीको आम्दानी बढ्ने हुनाले बीमित र सेयर लगानीकर्ता दुवैलाई लाभ हुन्छ। तर निर्देशिकामा उल्लेख नभएका क्षेत्र र तोकिएको सीमा भन्दा बढी लगानी गर्न भने बीमा कम्पनीले समितिबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ।